बलमिच्याइँले जन्मिएको सदरमुकाम। समयका असीम भुल्काहरूमा अथाह बगिरहेछ भैरवी नदी। हामीहरू भैरवीमा अनुहार बिछ्याएर जीवन वृत्त कोरलिरहेछौँ। भैरवी अर्थात् ठुलीभेरी नदी। भैरवी उद्दण्ड भएकी छैन। भैरवीले भैरव रूप धारण गरेकी छैन। समयसँग मितेरी लगाएर अजङ्ग पहाडहरू काटेर खोतलिरहेछिन् पिँधका सतहहरू र बनाउँदैछिन् समथर बगर सम्म गरा र भिराला बारीहरू। भैरवीका लयदार किनारामा झुम्बिएर मान्छेले सिर्जना गरिरहेछ मानव सभ्यता। दुनै र दुनै जस्ता बस्ती, गाउँ र सहरहरूको मियो बनिरहेछ भैरवी नदी। म गणना गर्न चाहन्छु भैरवीका तरङ्गहरूलाई, म चियाउन चाहन्छु भैरवीका रङहरूलाई, भैरवीका कल्लोल जुलुसहरू सिनित्त पिउने प्यास लागिरहेछ। क्षण क्षणमा रूप फेरिरहेका भैरवीहरूलाई कोट्याइरहेछु दुनैको वल्लो कुना र पल्लो छेउ चारेर। समयले अलिकति पनि बिसाउनी खोजेको छैन। जीवनदायिनी भैरवी नदी नभएको भए बस्दैन थियो बस्ती दुनैमा। काठमाडौँ छोड्न अघि सोचेको थिएँ मैले, डोल्पो तिमी हिउँको दल्लो हौ, दुनै एक टुक्रा हो हिउँको। दुनै झरे, दुनै त ठिक्कको शीतल सुहाउँदो गर्मी र रम्य हरियालीमा बाँच्दो रहेछ वर्षा र शरदमा। अरू बेला भए हिउँले टोक्थ्यो हजुरलाई। यो मौसम सबैभन्दा सुन्दर हो भन्नुभएको थियो बजारका विष्णु भूषाल दाईले। म भने समुद्र सतहबाट 7500 फिट उचाइको दुनैमा उभिएर 10,000 फिट अग्ला डाँडाका चुचुराहरू निहालिरहेछु। प्रातः भ्रमणमा दुनै बजारमा भेटिनुभयो लक्ष्मीकान्त उपाध्याय। निर्माण व्यवसायी सङ्घ डोल्पाको अध्यक्ष हुनुहुँदो रहेछ उहाँ। चिल्ला रुद्राक्षका 3 माला सर्प चाहिँ बेरिएका थिए उहाँको घाँटीमा। रुद्राक्ष माला जत्तिकै सुनको मोटो सिक्री कोट बाहिरै लठारिरहेथ्यो। बोलीमा रवाफ थियो। पुर्ख्यौली विरासत र जीवनको पौरख शब्द शब्दमा ओर्लन्थे। दुनैलाई दुनै बनाउनमा हाम्रा हजुरबा लक्ष्मीशरण उपाध्यायको हात छ। रवाफिलो छ लक्ष्मीकान्तको बोली। 7 सालभन्दा पहिले कर्णालीको यो भागको सदरमुकाम तिब्रीकोट अर्थात् त्रिपुरा सुन्दरीको मन्दिर रहेको स्थान त्रिपुराकोटमा थियो। तल्लो 500 भोटान, 700 भोटान र छारका 10.5 थपौला, बारदोली, लाङ्गु जस्ता बस्तीहरूलाई तिब्रीकोट दरा भनिन्थ्यो। 22 सालमा तिब्रीकोट समेत गाभेर डोल्पा जिल्ला बनाइयो र धौलागिरी अञ्चलमा राखियो। धेरै पछि मात्र कर्णालीमै रहन पाएको हो डोल्पोले। लक्ष्मीकान्तलाई इतिहासको राम्रो जानकारी छ। लक्ष्मीशरण उपाध्याय तिब्रीकोटबाट बसाइ सरेर दुनैमा बस्न थाल्नु भएपछि मनोनित राष्ट्रिय पञ्चायत सदस्य भइसक्नु भएको थियो। त्यतिखेर डोल्पाको सदरमुकाम सहर तारासँगै ताराकोटमा थियो। आफू दुनैमा बस्ने सदरमुकाम ताराकोटमा राख्ने त्यो लक्ष्मीशरणलाई मन परेको थिएन। ताराकोटमा प्रमुख जिल्ला अधिकारी, हुलाक र प्रहरी कार्यालय थिए। लक्ष्मीशरणले ती कार्यालयका प्रमुखहरूको बैठक दुनैमा बोलाए। माइन्युटमा डोल्पाको सदरमुकाम ताराकोट भने पनि दुनै हो लेखिदिए र ती कार्यालयहरू दुनै सारिदिए। त्यो 21 सालको घटना थियो। राष्ट्रिय पञ्चायतका मनोनित सदस्य भएकाले उनको विरुद्ध बोल्ने सक्ने कोही थिएन। बिचरा ताराकोटवासीहरूको बोली कसैले सुनेन। जनता कमजोर भए नेता बलिया हुन्छन् भनेको साबित भयो। एक व्यक्तिको स्वार्थ र बलमिचाइले सदरमुकाम नै सारिदिनु कति हास्यास्पद छ। हाम्रा बाजेले त्यो चलाकी नगरेका भए दुनै अहिले देवदार पनि नउम्रेको ढुङ्गै ढुङ्गाको बगर र धतुरो घारी बाहेक केही हुँदैन थियो हजुर। बाजेको चलाकीलाई बहादुरी ठान्नुहुन्छ लक्ष्मीकान्त। सदरमुकाम सार्दा ढुङ्ग्याने बगर मात्र थियो दुनै। जताततै सिस्नु घारी थियो। काठका 2-4 घर थिए। भेरीले बलौटे माटो समेत कम छोडेको थियो। तत्कालीन प्रमुख जिल्ला अधिकारी लक्ष्मी खरेलले हरेक दिन कर्मचारीले आधा दिन कार्यालयमा काम गर्ने, आधा दिन बेल्चा, घन, पिक लिएर सिस्नु फाड्ने, ढुङ्गा फोड्ने, बाटोघाटो बनाउने नियम बनाए। त्यसपछि माटोले छापेका घर बन्न थाले। 14 वर्षे जनयुद्धपछि दुनैमा काटेका ढुङ्गाका गाह्रो र जस्ताले छाइएका आधुनिक घरहरू बन्न थालेका हुन्। जनयुद्धको समयमा बमका छर्राले वरिपरिका सबै डाँडाहरू ढलेर दुनै पुर्छन् जस्तो डर भयो दुनैवासीलाई। भागाभाग भयो। शान्ति कायम भएपछि मान्छेहरू दुनै फर्के, आधुनिक घर बनाए। लक्ष्मीकान्तजी र म दुनै बजारको माझमा निर्मित राजा वीरेन्द्रको शालिग अघिल्तिर हिँड्दै दुनैलाई निहाल्छौँ। पञ्चायतकालको अन्त्यतिर बनाएको शालिग दिशा पिसाबले डुङडुङती गनाइरहेछ। बजारको फोहोर राजाको शालिग वरिपरि थुपरिएको छ। यो त ठिक भएन नि। शालिग भनेको समयको चित्र हो। हिजो पञ्चायती व्यवस्था थियो, आज राजनीतिक प्रणाली फेरियो। प्रणाली फेरिँदैमा इतिहासप्रति घृणा किन? पञ्चायती व्यवस्था नै रहेको भए त्यहाँ पूजा गर्न भन्थ्यो होला प्रशासनले। आज किन फोहोरको डङ्गुर बनाउँदा थपडी बजाइरहेछ? जनताले पनि ऐतिहासिक धरोहरहरूको इज्जत आफ्नै इज्जत ठान्नुपर्ने। सत्ता र शक्ति धरातल मुनि पुगिसकेका लेनिनको शवलाई कत्रो सम्मानपूर्वक राखेका छन् रसियालीहरूले। जर्मनी, फ्रान्स, बेलायत, स्विजरल्यान्ड र जापानमा ऐतिहासिक निधिहरूलाई कत्रो सम्मान गरेको भेटिन्छ।
हामी भने किन तत्कालको फाइदालाई मात्र ध्यान केन्द्रित गर्छौँ, मैले भने। यो शालिग सफा राख्न तपाईँहरूको पनि योगदान हुनुपर्ने हो नि, थपेँ मैले। के गर्ने हजुर, वीरेन्द्रको शालिग सफा गर्ने पञ्चे हो भन्छन्। बरु ऊ तिनी मानसिक असन्तुलन भएकी आमाको निवास भएको छ यो। एउटी आमा शालिगलाई लात्तै लात्ताले गोद्दै थिइन्, ठुल्ठुलो स्वरले गाली गर्दै थिइन्। सायद पञ्चायती व्यवस्था रहँदा व्यवस्थाका ठेकदार भनाउँदाहरूले गहिरो चोट पुर्याएका थिए कि उनको मनमा। झमझम पानी परेको बेला कुहिरो हल्लिन थालेको छ सुलीघाटको खोजतिर। निमबहादुर ओली र मेरो फेरि भेट भएको छ झोलुङ्गे पुलको मुखैमा। छाता खोज्न हिँड्ने कि दौडिएर पुल तर्ने सल्लाह सकिएको छैन। 2074 साउन 24 गते मङ्गलबार, ठुलीभेरी नगरपालिका, दुनै।